भनिन्छ, दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्नु नेपाली राजनीतिको स्वाभाविक चलन हो। भारतमा दोस्रो कार्यकालका लागि स्पष्ट बहुमत सहित भारतीय जनता पार्टीले चुनाव जितेपछि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी नै नयाँ सरकारका हर्ताकर्ता भएका छन्। यसरी भारतीय सत्तामा मोदीकै निरन्तरताले नेपालमा के के न हुन्छ भनेर आफ्नै खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। त्यही चलनको निरन्तरता हुनुपर्छ। नेपालमा समेत मोदीको जितको विषयलाई हर्ष बढाइको सवाल बनाइयो। भारतमा मोदीले जित्दै गर्दा वीरगञ्जमा निकालिएको मोदी समर्थनको जुलुस मोदीको फ्यानको स्वाभाविक खुसी मात्रै थियो कि अरू केही पनि थियो? यसको जवाफ समयले दिनेछ। तराई मधेस र भारतीय खुल्ला सीमा अनि रोटी बेटीको दोस्ती भएका कारण पनि यो स्तरमा मोदीको जय जयकार गरिएको अर्थ्याउन सकिन्छ। तर स्वाधीन देश नेपालका नागरिकले भारतीय चुनावमा मोदीको विजयलाई लिएर मनाइएको खुसी र हर्षका अन्तर्य पनि खोज्नु र बुझिनु बुद्धिमानी हुन्छ। मोदीको जितपछि हाम्रो बढी हित हुन्छ भनेर नेपाली राजनीतिमा आफू अनुकूल अड्कलबाजी र अनुमानहरू हुँदै गएका छन्। आफ्नो अनुकूलमा तर्क वितर्कमा रमाउनेहरू पनि थरी थरीका छन्। वर्तमान सत्तारूढ दल, नेता, कूटनीतिज्ञ र बौद्धिक तबका भारतीय प्रधानमन्त्री मोदीले नेपालको वर्तमान परिवर्तनलाई यथास्थितिमा सहयोग र समर्थन गर्ने विश्वास व्यक्त गर्छन्। प्रधानमन्त्री केपी ओलीका वैदेशिक मामलाका सल्लाहकार डाक्टर राजन भट्टराईले मोदीको पुनरुदय नेपालको वर्तमान संविधान र यसले निर्दिष्टित गरेका व्यवस्था अनुरूप नै हुने विश्वास गरेका छन्। सत्तारूढ दल नेकपाका दुई अध्यक्ष प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री प्रचण्डले चुनावी नतिजा सार्वजनिक हुनु पूर्व नै मोदीलाई बधाई सन्देश दिएर आफ्नो निकटता र सदिच्छा प्रकट गरे। यसको अर्थ मोदीको विजयमा सत्तारूढ नेताहरू तर्सिएका छैनन्, बरु हौसिएका छन् भन्ने नै हो। मोदी प्रधानमन्त्री हुँदाको अघिल्लो कार्यकालमा नै नेपालको तत्कालीन संविधान सभाले नयाँ संविधान 2072 घोषणा गरेकाले त्यस यताका दिनमा नेपालले लिएको राजनीतिक तथा शासकीय बाटो र पाटोमा भारतीय समर्थन कायम रहने विश्वास सत्तारूढ नेताहरू, सरकार र समर्थकहरूको छ। यता हिन्दूवादी भारतीय राजनीतिक दल भाजपाले जितेको र त्यसका लोकप्रिय हिन्दूवादी नेता मोदी प्रधानमन्त्रीमा दोहोरिएकाले अब नेपाललाई हिन्दू राष्ट्र बनाउन टेवा पुग्छ भनेर खुसी हुनेहरू पनि थुप्रै छन्। खास गरी 2063 यताको परिवर्तनबाट सन्तुष्ट नरहेको तह र तबकाले मोदीको जितलाई आफ्नो किताको हितका रूपमा व्याख्या गरिरहेका छन्। त्यसरी उत्साही बन्नेमा नेपाली हिन्दूवादी दल, संगठन तथा समूहहरू छन्। त्यसैगरी हौसिने वर्गमा पूर्व राजावादीहरू पनि छन्। वास्तवमा मोदीको जितपछि सबैभन्दा बढी हित उनले भारतकै हेर्नेछन्, किनकि उनी भारतीय प्रधानमन्त्री हुन्। उनले नेपालमा दृश्य रूपमा न कुनै हस्तक्षेप गर्न सक्छन्, न कुनै दबाब दिन सक्छन्। तर छिमेकी आफू अनुकूल बनाउन भने चलाख मोदीले जे पनि गर्न सक्छन्। त्यसैले मोदीको जितमा कुनै पनि पक्षका नेपालीहरू खुसीले गदगद वा बेखुसीले निराश हुनै पर्ने कारण छैन। नेपाललाई माया गर्ने र हर तबकाका राजनीतिक शक्तिका नेपालीसँग राम्रो वा नराम्रो जे भए पनि छाप पारेका मोदीको दोस्रो सत्ताकाल मित्रवत हुनेमा विश्वास गर्न सकिन्छ। किनभने 2072 को अघोषित नाकाबन्दीपछि बिग्रेको नेपाल भारत सम्बन्धमा फेरि नयाँपन ल्याउन मोदीले पक्कै विचार पुर्याउलान्। दुई देश बीचको सम्बन्ध सुधार र विस्तार बाहेक अरू दूरगामी नकारात्मक असर नपर्ला भन्ने विश्वास गर्न सकिन्छ। सरकार स्तरमा मोदीका परिचित अनुहारहरू नै भएका कारण पनि तत्काल कुनै नराम्रो कदम भारतीय पक्षबाट नहोला भन्न सकिन्छ।